कामै लाग्दैन नि, रोगी भएको कारणले गर्दा त्यो कुरा पस्दै पस्दैन पनि, त्यो अडिँदै अडिँदैन, गइ त हाल्छ, सुत्तु फुत्तु गइ त हाल्छ। यताबाट पस्यो सुत्दै गइहाल्छ, यताबाट पस्यो फुत्तै गइहाल्छ। कस्तोहरूको निम्ति रहेछ? कस्तोहरूको निम्ति रहेछ? कमजोरहरूको निम्ति। यसकारण हामी कमजोर छ भनेदेखि परमेश्वर वचन अडिँदैन है हाम्रो हृदयभित्र, है मनमा त्यो रहँदै रहँदैन, के हो सत्य आयो गइहाल्यो, झन् बिमारी पो बनाउँछ। अनि अझै के पो गर्दै जान्छ अरे?
रोगी छन्।
अझै है त्यसले अझै रोग बढाउँदै जान्छ। त्यो एउटा रोगले दुईवटा रोग बनाउँछ रोग है। जस्तो डायबिटिसको बिमार छ भने के हुन्छ? डायबिटिस एउटा रोग हो है, त्यो कम्युनिकेबल डिजिज होइन, त्यो एउटा त के हो, डिफिसियन्सी डिजिज हो है। त्यो डिफिसियन्सी डिजिजले के गर्दै लान्छ लु भन्नुहोस् त? त्यो एउटा रोग हो है, एउटा रोग हो। के को रोग हो? हाम्रो इन्सुलिनको रोग हो। के को रोग हो? इन्सुलिनको रोग हो। हाम्रो इन्सुलिन है बडीमा नबनिने डिफिसियन्सीको रोग हो। इन्सुलिन नहुनु बडीमा, जुन इन्सुलिनले हामीले खाएको सुगरलाई डाइजेस्ट गराउने काम गर्छ, त्यसलाई प्रोटिनमा कन्भर्ट गराउने काम गर्छ। तर त्यो इन्सुलिनले के गर्छ है, डिफिसियन्सी भयो, त्यसले सेक्रेट नहुँदाखेरि इन्सुलिनले गर्दाखेरि हाम्रो बडीभित्र ब्लडमा रगतको संसार बढ्नु थाल्छ। रगतकोमा त्यो सुगर चिनी चाहिँ नि घोलिएर बग्नु थाल्दाखेरि चाहिँ रगत लततत परेको रगत चाहिँ नि है कहाँ पुग्छ भने हाम्रो मुटुमा पुग्छ। जब मुटुमा पुग्छ नि मुटुलाई यति साह्रो पर्छ, मुटुलाई यति साह्रो पर्छ, के गर्नको निम्ति? पम्प गर्नको निम्ति है। त्यो हाम्रो अङ्ग प्रत्यङ्ग डिफ्रेन्ट सेल्सहरूमा नि एन्ड टिस्युजहरूमा नि त्यो ब्लडलाई पुऱ्याउनको निम्ति यति साह्रो पर्छ। अनि मुटुले जोड लाउँछ, मुटुले जोड लाउँछ, यति साह्रो जोड लाउँछ कि जोड लाउँदाखेरि त त्यो मान्छेलाई के को बिमार पो भयो? High blood pressure. बुझ्नुभयो नि के को बिमारी भयो त्यो मान्छेलाई? बिमार त उसको के को थियो? इन्सुलिनको बिमार थियो नि। इन्सुलिनको बिमारले गर्दा उसमा सुगरको मात्रा बढेर गयो रगतमा। त्यो रगत है डिफ्रेन्ट सेल्स एन्ड टिस्युमा पुर्याउनको निम्ति कसलाई साह्रो पर्नु थाल्यो, एकदमै ऊ चल्नु थाल्यो। एउटा हाई प्रेसरले गर्दा उसले ब्लडलाई पुर्याउनु पर्छ कहाँनिर? Different cells and tissue. यो आँखाको सानो, तपाईँले आँखाभित्र खोलेर सानो सानो क्यापिलरिज देख्नुहुन्छ, सानो सानो नसाहरू देख्नुहुन्छ। त्यो नसामा त्यो रगतलाई कुदाउनु पर्छ। अनि त्यो कुदाउनु पर्दा बिस्तारै फिटिक फिटिक गऱ्यो भने त त्यो रस त्यहाँ रगत पुग्दैन। यसका जोडले उसले प्रेसरको साथमा पम्प गर्नुपर्छ। अनि पम्प गर्नु पर्दाखेरि त्यो मान्छेलाई अर्को रोग लागेछ, के बिमार? High blood pressure. अब उसले त पुऱ्याउनु पऱ्यो नि त। अनि त्यो मान्छेलाई साह्रो पऱ्यो भने फ्ल्याटै हार्ट चाहिँ स्टप हुन्छ कि हार्ट स्ट्रोक भन्छ। अनि मान्छे भोक्लो भइहाल्छ। हो कि होइन भन्दा केले गर्दा मरेको खास भने इन्सुलिन उसकोमा डिफिसियन्सी भएको कारणले हार्टलाई साह्रो पऱ्यो, हार्टले गर्दा त्यो मान्छे मृत्यु भयो। हार्टले जसो तसो पम्प त गर्दैछ, ब्लड संसार भएर चाहिँ हाम्रो कहाँ पुग्छ? किडनीमा पुग्छ। दुईवटा किडनी प्रभुले बनाइदिएको छ कि किडनीमा हाम्रो ब्लड पुग्छ। किडनीमा ब्लड पुगेपछि किडनीको काम चाहिँ के हो भने छान्ने है, छकनीको काम हो नि, छान्ने काम गर्छ। अनि ब्लड जान्छ कि त्यो किडनीमा, किडनीमा जाँदाखेरि यति थुप्रो लततत भएर आएको आएकै आएको आएकै गर्दाखेरि हाम्रो नेफ्रोन्सहरू जुन चाहिँ किडनीमा हुन्छ कि त्यो नेफ्रोनहरूले चाहिँ ब्लडलाई चाहिँ के गर्नु सक्दैन, राम्रोसँगले छान्नु सक्दैन। छान्नु नसक्दाखेरि चाहिँ बिस्तारो त्यो नै ती नै थेक्रा बस्दै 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 जान्छ कि त्यहाँदेखि त अघि हार्टको प्रेसर बढेको थियो, अब बिस्तारो किडनी के हुँदै जान्छ, अब ड्यामेज हुन्छ। अब किनभने थेक्रो बसेर गएको छ, अब अरू ब्लड आएकोलाई त्यसले छानेर फेरि हार्टमा पठाउनु पर्ने, हार्टमा पठाउनु सक्दैन, तिनै थुप्रिँदै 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 जाँदाखेरि त त्यो मान्छे के को बिमारी भएर गयो फेरि? के को? किडनी ड्यामेज हुन्छ। अनि मैले भने जसो तसो हार्टले पम्प गरेर मैले भने आँखामा ब्रेनमा कहाँ कहाँ पुऱ्याएँ कि आँखामा यति सानो सानो क्यापिलरिजहरू छ कि अनि त्यहाँनिर ब्लड पुग्नुपर्छ। अनि लततत परेको ब्लड सकि नसकी त्यहाँ पुग्छ कि अनि बिस्तारो त्यो क्यापिलरिजहरू फ्लट्टै फुट्छ भित्र है। त्यो ब्लड त्यो क्यापिलरिजहरू आँखाभित्र फुट्नु थालेपछि रेटिनालाई जहाँनिर त्यो है प्रोटिन पुग्नुपर्ने, जहाँ अक्सिजन पुग्नुपर्ने, त्यहाँनिर अरू के भन्छ न्युट्रिसन्सहरू पुग्नुपर्ने, अब त्यो राम्रोसँगले पुग्नु नसक्दाखेरि नि है आँखा चौडिनु थाल्छ, बिस्तारो चौडिन रेटिना हुन्छ। अनि त्यो सेल्सले काम गर्नु नथाल्दाखेरि चाहिँ नि आँखा देख्नु थाल्छ। अनि के हुन्छ सुन्नुभएको नि, डायबिटिसको मान्छे के खतम हुन्छ? आँखा खतम हुन्छ, भिजन खतम हुन्छ, देख्नु नसक्नुहुन्छ। अनि है आँखाले म त आजकल देख्नै सक्दिनँ, के भयो आँखा जचाएको नि मैले है भने त डायबिटिसले गर्दाखेरि त्यो सुगरले गर्दा आँखा पनि खतम भयो।
त्यहाँदेखि बिस्तारो त्यसो हुँदाखेरि त त्यहाँदेखि त पछिबाट त ब्रेन ह्यामरेज भन्ने सुन्नुभएको छ नि, ब्रेनमा सानो सानो नसाहरू त्यस्तै छ, अनि त्यहाँनिर गएर ब्लड चाहिँ त्यहाँको पनि फुट्छ कि, अन्त ब्रेन अनि एक पाटा छैन। के बिमारी देख्नु भएको छ नि, हिँड्दैन है, हाम्रै दाजु हेर्नुहोस् पनि त्यस्तो हुनुभयो नि है। के चल्दैन? अङ्ग प्रत्यङ्ग के गर्दैन? चल्दैन। केले भन्नुहोस् त? प्यारालाइज भयो नि त्यो पर्सनको डल्लै ब्रेनले, त्यो ब्रेन ड्यामेज भएपछि त्यो ब्रेनले कन्ट्रोल गर्ने अङ्ग सबै हेर्नुहोस्, एउटा रोगले गर्दाखेरि कतिवटा अङ्ग बिगार्दै गयो भनेपछि तपाईँ र मेरो जीवनमा नि यसरी पाप, एउटा पाप राख्नु भएको छ भने, अभिलाषा राख्नु भएको छ नि, त्यसलाई अहिले नै है वचन अनुसार आफूलाई जाँचेर तपाईँको शरीरबाट निकाल्नु भएन भने, तपाईँको जिन्दगीबाट, तपाईँको घर परिवार मण्डलीबाट निकाल्नु भएन भने त्यो चाहिँ बिस्तारै बिस्तारै सबैलाई खतम बनाइदिन्छ। So that let a man examine himself. यस कारण मान्छेले आफूलाई आफूलाई के गरोस् अरे? जाँचोस् भनेर प्रभुको वचनले भन्छ। थुप्रै कुराहरू छ, अब समय भइहालेको कारणले अब हामी हेर्न सक्दैनौँ। त्यस कारण यो कुरालाई, यति कुरालाई याद गरौँ, हामीले आफूलाई जाँचौँ, म चाहिँ कस्तो छु। अब आफूलाई ल्याउनुहोस् आफूलाई। यहाँ प्रभुका दासहरूले त हामीले यहाँ बस्ने अगाडि बस्नेहरूले ए तपाईँलाई जाँच्न सक्दैनौँ, तपाईँले मलाई जाँच्न मैले निकै फुर्के लगाएर बोलेको जस्तै म मेरो के छ के छ भित्र बा ट्युमर छ कि त्यस्तो प्रकारको रोग बोकेर म हिँडिरहेको छु जहाँ। तर मैले पनि let a man, मैले पनि जाँच्न पर्छ, हामीले पनि जाँच्न पर्छ, अनि मात्र यसबाट लिन पाउँ, नत्र भने है। अर्को एउटा कुराहरू अब यहाँनिर भन्छ तिमीहरूले अयोग्य प्रकारले लिनु हुँदैन। अयोग्य भनेको चाहिँ एउटा चाहिँ भयो हाम्रो जीवनमा भएको पाप, अधर्म, अभिलाषा हो। अर्को अयोग्य चाहिँ के हो भने अस्तिदेखि हामीले हेर्दैछौँ, हामी हाउस अफ गडमा नि, परमेश्वरको घरमा नि हामी जति छ we are the है हाउस होल्ड अफ गड भनेर भन्छ। हामी परमेश्वरको के हौ? घराना हो है। याद गर्नुहोस्, तपाईँ र मलाई कल आउट गरिकन परमेश्वरको एउटा घराना बनाउनु भएछ। परमेश्वरको घरमा हामीलाई उहाँले है ल्याउनु भएको छ। तपाईँको शिरमाथि हात राखेर है इन बडी अफ क्राइस्टभित्र, इन क्राइस्टमा चाहिँ, ख्रिस्टभित्र चाहिँ तपाईँलाई गाभिएको छ, ख्रिस्टको मण्डलीभित्र गाभिएको छ भनेदेखिलाई यो दर्शन हामीबाट हट्दैछ भनेदेखिलाई त्यो व्यक्ति के हो? अयोग्य हो। आज मण्डली मण्डलीमा त्यो छ है, हाउस होल्ड अफ गडको दर्शन हराएको कारणले गर्दा है आज हात राखेर मण्डलीमा गाभेको अनि मण्डली ख्रिस्टको शिर हो, ख्रिस्टभित्र गाभिएको, बडी अफ क्राइस्टमा गाभिएको भन्ने दर्शन हराएको व्यक्ति अयोग्य हो, उसले लिन सक्दैन। आज यहाँ कोही छ यो दर्शनबाट अलग हुनुहुन्छ भने you are unworthy to take part in the Lord's table. तपाईँले लर्ड्स टेबलमा भाग लिन सक्नुहुन्न। यस कारण यूहन्ना 6 अध्यायमा धेरैजनाले यहाँ त थाहा छैन, धेरैवटा ठाउँहरूमा मण्डलीमा म यूहन्ना 6 अध्याय पल्टाउँछ कि 54 55 कति पद पढ्छ कि है प्रभुले भन्नुभयो जीवनको रोटी म हुँ, कसैले मलाई खाएन भने उसमा जीवन हुँदैन भनेर नि त्यो यीशु खानुपर्छ, सबैले खानुपर्छ भनेर भन्छ, खानु हुँदैन। त्यो वचन भनेको अर्कै वचन हो। लर्ड्स टेबलसँग के नगर्ने वचन हो, मिल्ने कुरै होइन। प्रभुले त्यो आफ्नो शरीरको विषयमा त्यो म स्वर्गबाट आएको जीवन दिने है, जीवन मुक्ति दिने हो, मलाई तिमीहरूले विश्वास गर्नुपर्छ भनेर भनेको कुराहरू हो। तर लर्ड्स टेबल भन्ने कुरा चाहिँ एउटा मण्डली र है प्रभुको देहको कुराहरू हो, त्यो अङ्गको कुराहरू टम्म मिल्ने कुराहरू है, एकदम दुईटा अपोजिट कुराहरू हो है, भिन्दै कुराहरू हो। यस कारण कतिजनाले के भन्ने गर्छन्, उत्साह दिन्छ मण्डलीमा, भन्छ हामी सबैले खानुपर्छ, हामी सबैले खानुपर्छ, किनभने जसले प्रभुको देह खाँदैन उसमा के पढिदिनुहोस्, देख्दै देखेको छ होला है यूहन्ना कति छ अध्याय। यस कारण त्यस्तो गलत शिक्षामा हामी उल्झेर बसेको हुन्छ र कतिजनाले लिइरहेको हुन्छ आफूलाई नजाचिकन, त्यो अयोग्य हो। यस कारण यूहन्ना 6 अध्याय पढेर जसले यो वचन शिक्षा गर्छ त्यही व्यक्ति नै अयोग्य, त्यही व्यक्ति जसले भन्दैछ उसले नै खानु हुँदैन, त्यो व्यक्ति अयोग्य हो। किनभने यूहन्ना 6 अध्यायको
जसले मेरो मासु खान्छ, 54,
कति पद, 54 पद पढ्नु, जसले मेरो मासु खान्छ र मेरो रगत पिउँछ।
र मेरो रगत पिउँछ, उसँग अनन्त जीवन छ।
यो भनेको चाहिँ नि प्रभु यीशु मसीह स्वर्गबाट आउनुभएको अनि मलाई विश्वास गर्नुपर्छ, म शरीरमा आएको वचन थिएँ, त्यो वचन देह भएर यो संसारमा आउनुभएको, देहधारी भएर, अनि मलाई विश्वास गरेन भने तिमीहरूमा मुक्ति छैन भनेर भन्नुभएको कुराहरू, सच्चाइ भन्ने कुराहरू थियो, सत्य भन्ने कुराहरू थियो त्यो है। यस कारण त्यो कुराहरू यहुदीहरूले मान्दैन थियो। यहुदीहरूलाई त्यो कुराहरू भनेको, यहुदीहरूले कहाँ म आउनेवाला मसाया एकजना छ, आउँछ आउँछ आउँछ, भविष्यवक्ताले भनेको आउँछ, प्रभु यीशु मसीह तिनै उभिएर है तिमीहरूले आशा गरेको, तिमीहरूको भविष्यवक्ताले बताएको व्यक्ति म नै हुँ भन्दाखेरि उनीहरूले विश्वास गरेको थिएन। यस कारण प्रभुले त्यो शब्द त्यहाँनिर भन्नुभएको, जीवनको रोटी जीवन है मै हो, मेरो रगत तिमीहरूले खाए, यसको मतलब मलाई तिमीहरूले है यो शरीरमा आएको भन्ने विश्वास गरेनौ, मेरो रगतले तिम्रो पाप धुन्छ भन्ने कुरालाई विश्वास साँडेर बोकाको रगतले पाप धुन्छ बलिदान त्यो के भन्छ लेबीको किताबमा लेखेको त्यो बलिदानद्वारा मात्रै पाप क्षमा हुन्छ भनेर विश्वास गरिरहे, त्यसमा अडिरह्यो भने तिम्रो मुक्ति हुँदैन भनेर भन्नु चाहेको छ अध्यायले। तर यहाँनिर कोरिन्थीको किताबले भन्छ नि, अयोग्य व्यक्ति भन्छ नि, त्यो चाहिँ Lord's people, household of people है, हाउस होल्ड परमेश्वरको घराना, परमेश्वरको जन।